नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? अप्सन ए धूमकेतु, अप्सन बी उल्का, अप्सन सी पुस्रे तारा, अप्सन डी माथिका सबै भनेर भनिएको छ। अब सही उत्तर तपाईहरुले कमेन्ट गर्ने कोसिस गर्नुहोला, आफूलाई लागेको उत्तर। हामीले अप्सन पढिसक्दा चाहिँ मैले चाहिँ यो उत्तर लाग्छ है मलाई भनेर चाहिँ कमेन्ट गर्न पनि तपाईहरुले नभुल्नुहोला। यसमा के छ भने पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा चाहिँ घर्षण भई चम्किलो वस्तु देखिने। कहिलेकाहीँ तपाईहरुले आकाशमा तारा खस्यो भन्ने सुन्नु भएको छ अथवा देख्नु भएको छ, त्यसको सही उत्तर भने उल्का। उल्कालाई चाहिँ हामी ती पिण्डहरूलाई हामी के भन्छौँ त? उल्का भन्छौँ। अब यो उल्कामा पनि दुईटा कुरा तपाईँले जान्नै पर्छ है। एउटा उल्का मात्रै हुन्छ, अर्को तपाईँहरूको उल्का पिण्ड हुन्छ है। अर्को तपाईँहरूको भनेको उल्का पिण्ड हो, उल्का पिण्ड। अब यो पिण्ड र उल्कामा फरक छ है। एउटा उल्का, एउटा उल्का पिण्ड। उल्का पिण्ड भन्यो भने चाहिँ त्यो पृथ्वीसम्मै खस्छ, पृथ्वीमा आइपुग्छ, पृथ्वीमा खस्छ, त्यो जुनसुकै रूपमा सानो ठुलो जत्रो रूपमा होला त्यो पृथ्वीमा खस्छ भने त्यो उल्का पिण्ड हो। तर चाहिँ वायुमण्डलमै त्यो हराउँछ भने त्यो चाहिँ उल्का हो। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ भने मैले अस्ति पनि यसमा एउटा राखिदिएको थिएँ, जस्तै उल्कालाई चाहिँ सुटिङ स्टार अथवा फलिङ स्टार भनेर पनि भनिन्छ भनेर राखेको थिएँ, त्यो पनि तपाईँहरूले चाहिँ याद गर्नुहोला। र यसमा अर्को कुरा जान्नुपर्ने, जस्तै चम्किलो किन हुन्छ त? जस्तै तपाईँहरूले सर र तारा खसेको जस्तो देख्नुहुन्छ नि, वास्तवमा त्यो तारा खसेको हुँदैन, यो उल्का नै खसेको हुन्छ। चम्किलो किन हुन्छ भने त्यसमा चाहिँ भएको परमाणु र हावामा भएको अणु बिचमा चाहिँ घर्षण हुन्छ। जुन उल्कामा भएको परमाणु र हावामा त अणुहरू पक्कै पनि छन्, धुलाको कणहरू धेरै छ हावामा, ती कुराहरूले गर्दा घर्षण भएर चाहिँ त्यो चम्किलो देखिने गर्छ। विचित्रताको महादेश उपनामले चिनिने महादेश कुन हो? यहाँ अप्सन दिएको छ एसिया, युरोप, अन्टार्क्टिका, अस्ट्रेलिया। अब सही उत्तर तपाईहरुले कमेन्ट गर्ने कोसिस गर्नुहोला, आफूलाई लागेको उत्तर। हामीले अप्सन पढिसक्दा चाहिँ मैले चाहिँ यो उत्तर लाग्छ है मलाई भनेर चाहिँ कमेन्ट गर्न पनि तपाईहरुले नभुल्नुहोला। अब यसको सही उत्तरतर्फ जाउँ हामी। विचित्रताको महादेश भनेर चाहिँ हामी अस्ट्रेलिया महादेशलाई चिन्छौँ है। विचित्रताको महादेश भनेर हामी अस्ट्रेलिया महादेशलाई चिन्ने गर्छौँ। यो कुरा तपाईहरुले बुझ्नु पर्यो है। अब यहाँ केही महादेशका विशेषता मैले तपाईहरुलाई थपिदिन्छु। जस्तै एसिया महादेश कहिलेकाहीँ तपाईहरुलाई चाहिँ सोध्न सक्छ है, एसिया महादेशलाई चाहिँ कसरी चिनिन्छ भनेर नि कहिलेकाहीँ सोध्न सक्छ। एसिया भन्यो भने चाहिँ तपाईहरुको विषमताको महादेश है, विषमताको महादेश भनेर हामी एसिया महादेशलाई चिन्ने गर्छौँ। कहिलेकाहीँ युरोपको कुरा आउन सक्छ। युरोप भनेको चाहिँ तपाईहरुको प्रायद्वीपको पनि प्रायद्वीप है, प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप, ल प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ युरोप महादेशलाई चाहिँ चिनिने गरिन्छ। अन्टार्क्टिका तपाईहरुको चिसो महादेश पनि भन्छ र यसको वास्तविक नाम चाहिँ कहीँ कहीँ तपाईहरुको के भन्छ भने हिम चादर है, हिम चादर अथवा हिम च्यादर पनि भनेर चाहिँ अन्टार्क्टिकालाई चिनिन्छ। अस्ट्रेलिया हामीले विचित्रताको महादेश भनेर चाहिँ भनिसक्यौँ है। त्यस्तै अर्को महादेश जस्तै अँध्यारो महादेशको रूपमा पनि कहिलेकाहीँ चिनिन्छ। अँध्यारो महादेश भन्यो भने तपाईँको अफ्रिका है, अफ्रिकालाई चाहिँ अँध्यारो महादेश। अँध्यारो किन भनिएको भन्दा त्यहाँ चाहिँ गरिबी भोकमरी चाहिँ एकदमै न्यून विकास भएको कारणले चाहिँ अँध्यारो भनिएको। त्यहाँ तपाईँको अँध्यारो घाम नलाग्ने भएर अँध्यारो भनिएको चाहिँ होइन है। त्यस्तै कहिलेकाहीँ नयाँ संसार भनेर चिनिन्छ एउटा महादेश, जुन नयाँ संसार छ त्यो चाहिँ तपाईँहरूको उत्तर अमेरिका। मैले उ अ भनेर यहाँ लेखिदिएँ तपाईँहरूलाई, उत्तर अमेरिकालाई चाहिँ तपाईँहरूको नयाँ संसार उपनामले पनि चिनिन्छ। यो सोधिसकेको छ है धेरै ठाउँमा, लोकसेवा, शिक्षक सेवा, हरेक आयोगमा चाहिँ महादेशका विशेषता सोधि नै रहेको छ। यति कुराहरू तपाईँहरूले ध्यान दिनु पर्यो है। हामी तेस्रो प्रश्नमा जाउँ। देखाएको मध्ये कुन भनाइ सही छ? अप्सन एमा देख्न सक्नुहुन्छ, पृथ्वीको भित्री भागमा भूकम्प कम्पन उत्पन्न हुने केन्द्रलाई इपिसेन्टर भनिन्छ भनेर भनेको छ है। त्यस्तै तपाईँहरूको अप्सन बी, ठाडो कम्पन बढी विनाशकारी हुन्छ। अप्सन सी, पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पनलाई क्षितिज कम्पन भनिन्छ। र अप्सन डी चाहिँ भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलाव आदि चाहिँ रेक्टर स्केलमा नापिन्छ भनेर यहाँ भनिएको छ है। ल हेर्नुहोस्, अब गलत भनाइ कुन हो भनेर चाहिँ, सरी कुन भनाइ चाहिँ सही छ भनेर यसले भनेको छ है। दिएका मध्ये चाहिँ कुन भनाइ सही छ भनेर यसले के भनेको छ त भन्न खोजेको छ। अब कुन भनाइ सही छ, जस्तै हेर्नुहोस् त, तपाईँले एकचोटि आफ्नो उत्तर चाहिँ कमेन्ट अवश्य गर्नुहोला। मैले बारम्बार तपाईँहरूलाई के भन्ने गर्छु भने आफ्नो उत्तरको चाहिँ कमेन्ट गर्ने कोसिस चाहिँ गर्नुहोला भनेर चाहिँ भन्ने गर्छु है। ल अब यसलाई हेर्नुहोस् त, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई इपिसेन्टर भनेर भनिएको छ हो। भित्री भागमा भूकम्पको चाहिँ कम्पन उत्पत्ति हुने केन्द्रलाई चाहिँ इपिसेन्टर भनेर भनिएको छ। ठिक छ है, यो इपिसेन्टरलाई भनिन्छ। अप्सन बी, ठाडो कम्पन बढी विनाशकारी हुन्छ। ठाडो कम्पन बढी विनाशकारी हुन्छ भनेको छ। यो भनाइ गलत छ, किनभने ठाडो कम्पन भन्दा चाहिँ तपाईँहरूको क्षितिज कम्पन चाहिँ के हुन्छ त बढी विनाशकारी हुन्छ। जुन क्षितिज कम्पन भनेको दायाँ बायाँ, किनभने दायाँ बायाँ हल्लियो भने चाहिँ घर ढल्ने सम्भावना बढी हुन्छ, तर ठाडो तलमाथि भयो भने घरलाई त्यति असर चाहिँ गर्दैन है। त्यस्तै पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पनलाई क्षितिज कम्पन भनिन्छ भनिएको छ। अब यो पनि ठिक हो, यसलाई हामी क्षितिज कम्पन भनिन्छ, यो भनाइ पनि ठिक छ यसमा है। त्यस्तै भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि रेक्टर स्केलमा नापिन्छ भनेर भनिएको छ। अब यो पनि यसमा ठिक छ है। अब यो प्रश्न अलिकति मिलेन, के मिलेन भन्नुहुन्छ भने अब यो प्रश्नको ढाँचा चाहिँ बदलिएको छ है। सही छैन भन्नुपर्ने हो, सही छैन है। तलको मध्ये कुन भनाइ सही छैन। अब यसरी बुझ्नुहोस् है, तपाईँले बुझ्नुपर्ने कुरा त यहाँ बुझ्नु पर्यो होइन। यो टाइपिङ गर्दा कहिलेकाहीँ मिस्टेक भएको हो, परीक्षामा यसरी जिगज्याग भएर क्वेसन आउँदैन। तर चाहिँ यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के बुझ्नुहोस् त भने जस्तै यहाँमध्ये कुन भनाइ सही छैन भन्ने भनाइ चाहिँ रहेको छ। अब पृथ्वीको भित्री भागमा भूकम्प उत्पन्न हुने केन्द्रलाई इपिसेन्टर भनिन्छ। एउटा कुरा थाहा पाउनुहोस्, भोलि यही प्रश्न बनाएर सोध्न सक्छ। ठाडो कम्पन विनाशकारी हुन्छ भनिएको छ, यो हुँदैन, किनभने योभन्दा विनाशकारी चाहिँ तेस्रो अथवा क्षितिजीय कम्पन बढी विनाशकारी हुन्छ। पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पनलाई क्षितिज कम्पन भनिन्छ हो, यही कम्पन हो सबैभन्दा डेन्जर। र भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि रेक्टर स्केलमा नापिन्छ। यो तिनवटा कुरा यहाँबाट तपाईँले प्रष्ट भएर जानुहोस्। तिनवटा प्रश्न भोलि तपाईँहरूलाई कुनै पनि एउटा सोध्न सक्छ है। चौथो प्रश्नमा जाउँ हामी। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अब यो त तपाईँहरूलाई भन्नु परेन होइन, धेरै साथीहरूले जान्नुभएको कुरा हो। अप्सन ए फेवा ताल, अप्सन बी रारा ताल, अप्सन सी फोक्सुन्डो ताल, अप्सन डी रूपा ताल भनिएको छ। अब यसको सही उत्तर सबैलाई थाहा छ होइन, रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अब ठुलो ताल भनिसके पछाडि यसमा केही अलिकति थप कुराहरू पनि तपाईँहरूले जान्नु चाहिँ आवश्यक छ है। कहिलेकाहीँ चाहिँ तालको लम्बाइ कति छ भनेर सोध्न सक्छ है, लम्बाइ कति छ भनेर सोध्न सक्छ। लम्बाइ चाहिँ तपाईँहरूको 8 किलोमिटर है। यो लम्बाइ, तालको लम्बाइ चाहिँ 8 किलोमिटर रहेको छ, यो याद गर्नु होला। कहिलेकाहीँ चौडाइ पनि सोध्न सक्छ है, यसको चौडाइ पनि सोध्न सक्छ।
चौडाइ भनेको चाहिँ तपाईँहरूको 1.5 किलोमिटर है, चौडाइ यसको 1.5 किलोमिटर छ। त्यो पनि तपाईँहरूले चाहिँ याद राख्नु पर्यो है। कहिलेकाहीँ गहिराई सोध्न सक्छ। गहिराई अहिलेसम्म मापन गरिएको अनुसार चाहिँ 167 मिटर चाहिँ यो तालको औसत गहिराई रहेको छ है, यो थाहा पाउनु पर्यो। र अब यो लम्बाइ र चौडाइ नसोधिसकेपछि मुख्य कुरा अर्को कहिलेकाहीँ तपाईँहरूलाई के सोध्न सक्छ भने क्षेत्रफल है, क्षेत्रफल सोध्न सक्छ। अब क्षेत्रफल कति त भन्ने कुरा पनि कहिलेकाहीँ आउन सक्छ। अब क्षेत्रफल भनेको यो तालको चाहिँ 11 वर्ग किलोमिटर है, वर्ग किमी चाहिँ यो तालको के रहेको छ, क्षेत्रफल रहेको छ। कहिलेकाहीँ तपाईँहरूले बुझ्नुहोला। अब कहाँ पर्छ तपाईँहरूलाई थाहा छ, कर्णाली प्रदेशको मुगु जिल्लामा यो ताल पर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ है। अब कति मिटर उचाइमा छ भनेर कहिलेकाहीँ सोध्न सक्छ है। समुद्र सतहदेखि राराताल कति मिटरको उचाइमा छ भनेर कहिलेकाहीँ सोध्यो भने यो 3200 मिटर अथवा 3200 मिटर है, 3200 मिटरको उचाइमा चाहिँ यो ताल समुद्र सतहदेखि रहेको छ। अर्को जान्नै पर्ने तथ्य यसबाट चाहिँ महेन्द्र तालको कुरा छ। राराताललाई चाहिँ महेन्द्र ताल भनेर घोषणा गरिएको थियो। यो 2020 मा हो, 2020 को चैतको 13 गते है, 2020 विक्रम सम्वत है, 12-13, यो याद राख्नुहोस् तपाईँले, 2020 12-13 मा चाहिँ राराताललाई चाहिँ महेन्द्र ताल भनेर पनि घोषणा गरिएको थियो। ल, रारातालबाट यति कुराहरू मैले तपाईँलाई अहिले यहाँ प्रश्न पारेँ। हामी पाँचौँ प्रश्नमा जाउँ। नेपालको मूल संरचना कति तहमा विभाजन गरिएको छ? यो एकदमै राम्रो प्रश्न, सोध्न सक्ने प्रश्न र झुक्क्याउन सक्ने प्रश्न, ध्यान दिनुहोला है। नेपालको मूल संरचना कति भागमा विभाजन गरिएको छ भनिएको छ। अप्सन ए 3 तह, अप्सन बी 5 तह, अप्सन सी 7 तह, अप्सन डी 9 तह भनेर चाहिँ भनिएको छ। अब यहाँ तपाईँहरूलाई चाहिँ मूल संरचना भनेर कहिलेकाहीँ झुक्क्याउन सक्छ है। मूल संरचना अब कहीँ 3 पो हो कि अथवा 7 पो हो कि भन्ने तपाईँहरूलाई चाहिँ लाग्न सक्छ है। त्यो भएर यसमा तपाईँहरूले नझुक्किनु होला। मूल संरचना भन्ने बित्तिकै चाहिँ यो के हो त, 3 तहमा चाहिँ विभाजन गरिएको छ। त्यो 3 तह भनेको सङ्घ है, प्रदेश र स्थानीय। तपाईँले बुझ्नु भएको छ नि, सङ्घ, प्रदेश र स्थानीय तह गरी चाहिँ नेपालको मूल संरचना यसरी 3वटा मूल संरचनामा चाहिँ विभाजन गरिएको छ। यो तपाईँहरूले थाहा पाउनु पर्यो। अब त्यो सँगसँगै अब नेपालको अन्य कुराहरू त थाहा पाउनु, मुख्य कुराहरू तपाईँले थाहा पाउनु पर्यो होइन। जस्तै 7 प्रदेश, यो प्रदेश हो है, 7वटा नेपालमा प्रदेश छन्, तपाईँलाई थाहा छ। 77 डिस्ट्रिक्ट नेपालमा छन्, त्यो पनि तपाईँहरूलाई थाहा छ है। कहिलेकाहीँ स्थानीय तह सोध्न सक्छ, 753 स्थानीय तह छ। स्थानीय तहमा तपाईँको चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर 4वटा रहेका छन्। यो टोटल गरेर तपाईँको चाहिँ 753वटा स्थानीय तह छ, तपाईँहरूले बुझ्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ महानगरपालिका नगरपालिकाको कुरा पनि आउन सक्छ है। नेपालमा तपाईँको महानगरपालिकाको कुरा गर्ने हो भने 6वटा महानगरपालिका छन्, त्यो तपाईँले थाहा पाउनु पर्यो है। उपमहानगरपालिका 11वटा उपमहानगरपालिका छन्, त्यो पनि तपाईँले थाहा पाउनु पर्यो। कहिलेकाहीँ नगरपालिका सोध्न सक्छ, 276 नगरपालिका, यो पनि थाहा पाउनु पर्यो तपाईँले है। कहिलेकाहीँ चाहिँ गाउँपालिका पनि सोध्न सक्छ, गाउँपालिका कति छन् त भनेर पनि तपाईँलाई सोध्न सक्छ। 460वटा नेपालमा गाउँपालिका छन्। र यहाँभन्दा पहिला प्रावि लेभललाई सोधिसकेको प्रश्न है, 78 सालमा, 78 या 79 सालमा चाहिँ प्राविलाई सोधिसकेको नेपालमा ओडाको सङ्ख्या कति छन् बकाइदा सोधेको प्रश्न है। नेपालमा तपाईँलाई थाहा छ ओडा सङ्ख्या 6743 भनेर, 6743 वटा सङ्ख्या यो सोधिसकेको है, यो प्राविलाई सोधेको, प्राविलाई सोधिसकेको प्रश्न हो। अब तपाईँहरूलाई ओडा नसोधेर गाउँपालिका सोध्न सक्छ, नगरपालिका सोध्न सक्छ, उपमहानगरपालिका सोध्न सक्छ, महानगरपालिका सोध्न सक्छ। यो कुराहरू तपाईँहरूले के गर्नु पर्यो त, याद राख्नु पर्यो। यति कुराहरू यसमा पढ्नुपर्ने कुरा त धेरै छ, अरू पनि छ विस्तृत रूपमा होइन, तर मैले चाहिँ अहिले यो प्रसङ्ग आएको भएर यति कुरा तपाईँहरूलाई राखिदिएँ है त। अब हामी छैटौँ प्रश्नमा जाउँ। प्रथम मल्ल राजा को थिए? मैले अस्तिको भिडियोमा पनि मल्ल राजा सँगसँगै चाहिँ नेपालका विभिन्न वंशावलीका प्रथम राजाहरूको बारेमा सबै त्यहाँ म तपाईँलाई डिटेलमा सम्झाइदिएको छु। त्यो भिडियो डिस्क्रिप्सनमा पनि छ र कमेन्टमा पनि छ है, त्यसमा मैले प्रथम राजा, सबै वंशका प्रथम राजाहरू मैले राखिदिएको छु। अब यसको प्रथम मल्ल राजा चाहिँ अरिदेव हुन् है। अरिदेव मल्ल नेपालका मल्ल वंशका चाहिँ प्रथम राजा चाहिँ अरिदेव मल्ल भनेर चाहिँ बुझ्नु पर्यो। थोरै चाहिँ यहाँ तपाईँलाई विस्तृत गरिदिन्छु होइन यो मल्ल वंशको बारेमा। अब कहिलेकाहीँ मल्ल वंश चाहिँ शासनको सुरुवात भनेको चाहिँ यो विक्रम सम्वत 1258 देखि है, 1258 देखि चाहिँ यिनीहरूको शासनको सुरुवात भएको थियो र यिनीहरूले शासन धेरै गरेनन्, जम्मा 1273सम्म अर्थात् 15 वर्ष चाहिँ मल्ल वंशहरूले नेपालमा शासन गरेको छ। विभिन्न वंशावलीहरूमा चाहिँ कतै कतै अब केही कुराहरू फरक पनि पाइन्छ, तर चाहिँ आधिकारिक वंशावली हेर्ने हो भने उनीहरूले 15 वर्ष चाहिँ के गरेका थिए त, शासन गरेका थिए है। कहिलेकाहीँ शताब्दी सोध्न सक्छ तपाईँहरूलाई, मल्ल वंशले चाहिँ नेपालमा कतिौँ शताब्दीदेखि कतिौँ शताब्दीसँग चाहिँ शासन गरेका थिए भन्यो भने तपाईँ 13औँ शताब्दीदेखि चाहिँ 17औँ शताब्दीसँग चाहिँ मल्ल वंशहरूले के गरेका थिए त, शासन चाहिँ गरेका थिए भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल, यति कुरा थाहा पाउनु पर्यो। अब त्यस्तै मल्ल वंशमा तपाईँले धेरै कुराहरू छ। मल्ल वंशमा चाहिँ विभिन्न मल्ल वंशले गरेका राजाहरूको चाहिँ कुराहरू तपाईँले धेरै पढ्नुपर्छ। जस्तै अरिदेव मल्लहरू, यिनीहरू त पहिलो मल्ल राजा भए, यिनीहरूले गरेका कार्यहरू त्यति छैन। बाँकी जयस्थिति मल्ल, यक्ष मल्ल, अभय मल्ल, प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, ती मल्ल राजाहरूले चाहिँ नेपालमा गरेका धेरै विकासहरू पनि छन्, ती राजाहरू सम्बन्धित धेरै अनौठा तथ्यहरू पनि छन्। ती कुराहरू चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, पढ्नुपर्छ है। सातौँ प्रश्नमा जाउँ हामी, बौद्ध धर्मको तक्षशिला महाविहार कुन देशमा रहेको छ? अब योबाट पनि प्रश्न यहीँबारे सोध्छ, हेर्नुहोस् है। तपाईँको चाहिँ छवटा यो महाविहार भन्ने छ बौद्ध धर्ममा फरक फरक देशमा होइन, ती छवटै फरक फरक देशमा भएका चाहिँ महाविहारहरू तपाईँले याद गर्नु पर्यो। अप्सन रहेको छ भारत, थाइल्यान्ड, नेपाल, पाकिस्तान भनेर चाहिँ यहाँ भनिएको छ है। अब यो तक्षशिला महाविहार भनेको चाहिँ तपाईँहरूको पाकिस्तानमा पर्ने महाविहार हो है। बौद्ध धर्मको तक्षशिला महाविहार भनेको चाहिँ यो पाकिस्तानमा चाहिँ रहेको विहार हो। त्यस्तै अब मैले तपाईँहरूलाई रहेको छका छ यहाँ जानकारी दिन्छु है। एउटा भइहाल्यो पाकिस्तानमा तक्षशिला पाकिस्तानमा भयो है। जस्तै भारतमा पनि छ, कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने चाहिँ भारतमा विक्रमशिला है, विक्रमशिला महाविहार मैले लेखिनँ, विक्रमशिला चाहिँ यो भारतमा छ। थाइल्यान्डमा पनि छ तपाईँको, थाइल्यान्डमा चाहिँ स्वर्णशिला है, स्वर्णशिला महाविहार चाहिँ थाइल्यान्डमा छ। अब नेपालमा चाहिँ झन् नहुने कुरा नै भएन है, जसलाई हामी स्वयम्भू महाविहार भनिन्छ। स्वयम्भू महाविहार चाहिँ यो नेपालमा रहेको हो। चारवटा भयो तपाईँहरूको है। त्यस पछाडि तपाईँको ताम्रशिला भन्ने छ अर्को, हेर्नुहोस् ताम्रशिला है। ताम्रशिला भन्यो भने चाहिँ यो कहाँ छ भन्नुहुन्छ भने यो श्रीलङ्कामा छ है। श्रीलङ्कामा चाहिँ ताम्रशिला भन्ने छ। र तपाईँहरूको अर्को त्रिपिटक भन्ने छ एउटा, जो त्रिपिटक चाहिँ तपाईँहरूको तिब्बतमा अथवा चीनमा, खास गरी अब तिब्बत नै भन्छ होइन, तिब्बतमा चाहिँ रहेको छ। यो छवटा है तपाईँले बुझ्नुहोला। पाकिस्तानमा रहेको चाहिँ तक्षशिला, भारतमा विक्रमशिला, थाइल्यान्डमा स्वर्णशिला, नेपालमा स्वयम्भू विहार, ताम्रशिला चाहिँ महाविहार श्रीलङ्कामा, त्रिपिटक महाविहार तिब्बतमा गरेर यो छवटा महाविहार चाहिँ बौद्ध धर्मका रहेका छन्। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ होइन, भिडियोलाई पज गरेर पनि तपाईँहरूले आफ्नो कपीमा सार्न सक्नुहुन्छ है। हामी आठौँ प्रश्नमा जाउँ। नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? मतलब अर्थात् नेपालले सबैभन्दा बढी सामान बेच्ने देश कुन हो, कुन देशमा चाहिँ आफ्नो सामानहरू चाहिँ उसले सबभन्दा बढी निर्यात गर्छ भनेर चाहिँ प्रश्न सोधिएको छ। अब यो तपाईँहरूलाई थाहा नै होला होइन, किनभने नेपालमा उत्पादन भएका प्राय चाहिँ सामग्रीहरू निर्यात हुने भनेको त कहाँ हो त भन्दा नजिकै छिमेकी देशमा हो होइन। त्यो छिमेकी देश कुन हो त हाम्रो भने भारत हो। तपाईँहरूलाई थाहा भएको कुरा है। नेपालमा उत्पादन भएको सबैभन्दा बढी सामान जति पनि सामान छन् प्राय गरी चाहिँ हाम्रो भारतमा नै के हुन्छ त निर्यात हुन्छ। किनभने एक त खुला सिमाना छ, निकासा गर्न चाहिँ सजिलो पनि छ होइन। अर्को चाहिँ अब खुला सिमाना भयो, अर्को चाहिँ अब तिनतिरैबाट पनि हाम्रो चाहिँ भारतले घेरेको, जतातिर पनि हाम्रो भारततिरै पाइक पर्ने भएको हिसाबले चाहिँ भारतमै हाम्रो बढी सामानहरू चाहिँ के हुन्छ त निर्यात हुन्छ है।
अब के के हुन्छ भारतमा निर्यात भने मुख्य रूपमा निर्यात हुने वस्तुहरू पनि थाहा पाउनु पर्यो हैन। कहिलेकाहीँ अब विशेष गरी जुटका सामानहरू हैन, तेलहनका सामानहरू, दाल, अदुवा, जडीबुटी, छालाका कुराहरू, ऊनका सामान आदिहरू चाहिँ प्राय गरी चाहिँ भारतमा निर्यात हुने गर्छन्। यसो होइन, यो यसै भन्दै गर्दा चाहिँ तपाईँहरूको चाहिँ फेरि सबै सामान भारतमा मात्रै निर्यात हुन्छ भन्ने होइन, अन्य देशहरूमा पनि हुन्छ, तर बढी भनेको चाहिँ कहाँ हुन्छ त भारतमा चाहिँ हुने गर्दछ है त। हामी नौ प्रश्नमा जाउँ। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयप्रकाश मल्ल, प्रताप मल्ल, जयस्थिति मल्ल, पृथ्वीनारायण शाह भनेर भनिएको छ है। अब मल्लको कुरा मैले अघि पनि तपाईँहरूलाई गरेको थिएँ। मल्ल राजाहरूले गरेका विभिन्न विकासात्मक कार्यहरू, विभिन्न कामहरू चाहिँ जो अहिले पनि हामीले इतिहासमा सम्झिनु पर्ने कुराहरू छ, त्यो भनेको शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात। यो व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गरेका थिए त भने जयस्थिति मल्लले है। व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा चाहिँ जयस्थिति मल्लले चाहिँ गरेका थिए है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब शिक्षाकै कुरा गर्ने हो भने तपाईँले शिक्षा खण्डमा पनि शिक्षाका कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। र जे पनि नेपालमा चाहिँ आधुनिक शिक्षाको विकास क्रमदेखि लिएर अहिलेसम्मका कुराहरू र त्यहाँभन्दा अगाडिका शिक्षाको कुराहरू पनि पढ्नुपर्छ। जब 1910मा चाहिँ जङ्गबहादुर राणाले नेपालमा चाहिँ दरबार हाई स्कुलको स्थापना गरिसके पछाडिको समयमा मात्रै नेपालमा चाहिँ आधुनिक रूपमा शिक्षाको विकास अथवा स्कुलहरूको विकास भएको मानिन्छ हैन। त्यहाँभन्दा अगाडि नै हो। जस्तै व्यावसायिक शिक्षाको सुरुवात भनेको त मल्ल भनेको त राणाभन्दा नै अगाडिका हुने यिनीहरू हैन, राणाहरू त पछाडि आए, तर त्यहाँभन्दा अगाडि पनि चाहिँ यो व्यावसायिक शिक्षाको सुरुवात चाहिँ गरिसकेका थिए भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। ल, अब हामी दशौँ प्रश्नमा जाउँ। प्रसिद्ध वैज्ञानिक जोन डाल्टनको जन्म कहाँ भएको हो? अब विज्ञान तथा प्रविधिबाट तपाईँहरूलाई दुईवटा प्रश्न अनिवार्य सोध्छ, त्यो मध्येको एउटा प्रश्न यो हो है। जर्मनी, इटाली, पोल्यान्ड, इङ्ल्यान्ड भनेर चाहिँ चारवटा अप्सन यसमा दिएको छ है। प्रसिद्ध चाहिँ वैज्ञानिक जोन डाल्टन। अब जोन डाल्टनले गरेका कार्यहरू पनि तपाईँले पढ्नुपर्छ, हेर्नुहोस् होइन। जोन डाल्टनले के गरेका थिए र हामीले चाहिँ उनलाई पढ्ने भन्ने कुरो चाहिँ आउँछ है। अब जोन डाल्टनको जन्म भएको भनेको चाहिँ तपाईँहरूको इङ्ल्यान्डमा भएको थियो। जोन डाल्टनको जन्म इङ्ल्यान्डमा भएको थियो। अब कहिलेकाहीँ कहिले भएको थियो भनेर सोध्यो भने चाहिँ तपाईँहरूको सन् 1766मा है, सन् 1766को सेप्टेम्बर महिनाको 6 तारिकमा है, सन् 1766 सेप्टेम्बर 6मा चाहिँ इङ्ल्यान्डमा जोन डाल्टनको चाहिँ जन्म भएको थियो। र जोन डाल्टनले गरेको चाहिँ मुख्य कार्य अथवा मुख्य योगदान भनेको चाहिँ उनले प्रकाशपुञ्ज र पृथ्वीको चुम्बकीय शक्तिबीच कुनै पनि सम्बन्ध छैन भन्ने चाहिँ एउटा सिद्धान्त चाहिँ उनले पत्ता लगाएका थिए। त्यस्तै आणविक सिद्धान्त पनि उनले पत्ता लगाएका थिए है, एटोमिक सिद्धान्त पनि जोन डाल्टनले नै पत्ता लगाएका थिए। त्यस्तै चापको सिद्धान्त पनि उनले पत्ता लगाएका थिए है, त्यो पनि तपाईँहरूले थाहा पाउनुहोला। ग्यासको मिश्रणको कुल चाप मध्ये चाहिँ ग्यासको मिश्रणको अपूर्ण चापको जोडसँग बराबर हुन्छ भन्ने जुन चापको सिद्धान्त मैले अघि पनि भने, त्यो सिद्धान्त पनि चाहिँ जोन डाल्टनले चाहिँ पत्ता लगाएका थिए। अब कहिलेकाहीँ तपाईँहरूलाई मृत्यु पनि सोध्यो भने अब त्यो पनि याद राखिरहनुहोस् है। मृत्यु चाहिँ तपाईँहरूको 1844मा भएको थियो है। 1844मा जुलाई महिनाको चाहिँ 27मा जोन डाल्टनको चाहिँ मृत्यु भएको थियो। यो जन्म भयो 1766 सेप्टेम्बर 6मा र 1844 जुलाई 27मा चाहिँ उनको निधन भएको थियो। यति कुराहरू मैले यहाँबाट तपाईँलाई जानकारी दिएँ। 11औं नम्बरको प्रश्नमा जाउँ हामी। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। अब नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तपाईँलाई थाहा छ, धेरै साथीहरूलाई थाहा छ है। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भनेर तपाईँलाई थाहा छ, जसको क्षेत्रफल चाहिँ 3555 भनेर याद गर्नुहोस्, 3555 वर्ग किलोमिटर है। यो थाहा पाउनु होला, सजिलो छ। 3555 भनेर यसको क्षेत्रफल याद गर्न पनि सजिलो छ। कहिलेकाहीँ तपाईँलाई प्रश्न सोध्न सक्छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना भएको हो भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँहरूको विक्रम सम्वत 2040 सालमा चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। कहिलेकाहीँ कहाँ पर्छ यो भनेर पनि सोध्न सक्छ, कुन प्रदेशमा पर्छ भनेर पनि सोध्न सक्छ, याद गर्नुहोस् है। कुन जिल्ला, कुन कुन जिल्ला ओगटेको छ भनेर पनि सोध्न सक्छ। अब प्रदेश त तपाईँहरू सबैलाई थाहा छ, कर्णाली प्रदेशमा पर्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ है। र से फोक्सुन्डो भनेको चाहिँ विशेष गरी यसको सम्पूर्ण भाग, धेरै भाग चाहिँ डोल्पा र केही भाग चाहिँ मुगु जिल्लामा, तपाईँलाई थाहा छ डोल्पा र मुगु जिल्लामा चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ अवस्थित छ भनेर तपाईँहरूले थाहा पाउनु पर्यो है। अब यसमा पाइने जनावरका कुराहरू पनि कहिलेकाहीँ आउन सक्छ है। अब यही से फोक्सुन्डो ताल पनि तपाईँको यही से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्रै चाहिँ से फोक्सुन्डो ताल पनि यसमा रहेको छ है। अब यसमा पाइने विशेष पाइने भनेको चाहिँ तपाईँको कस्तुरी, त्यस पछाडि याक, हिउँ चितुवा, नाउर, निलो भेडा लगायतका जनावरहरू र एउटा चाहिँ अलिकति अलि बढी महत्त्वपूर्ण मानिएको तिब्बती खरायो पनि यो राष्ट्रिय निकुञ्जमा चाहिँ पाइने गर्छ है। 12औं प्रश्नमा जाउँ हामी। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई हालसम्म विश्वका कतिवटा राष्ट्रले समर्थन जनाएका छन्? नेपालको शान्ति क्षेत्र प्रस्तावलाई हालसम्म विश्वका कतिवटा राष्ट्रले चाहिँ समर्थन जनाएका छन् भन्ने छ। अब नेपालको शान्ति क्षेत्र भन्ने तपाईँलाई थाहा छ है, के हो यो शान्ति क्षेत्र, किन शान्ति क्षेत्रमा चाहिँ घोषित भयो नेपाल भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ है। अब यसमा चाहिँ पहिलो कुरो हामीले चाहिँ यो कतिवटा राष्ट्र भन्ने बुझौँ। अहिलेसम्म आइपुग्दा चाहिँ 116 राष्ट्रले चाहिँ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ समर्थन जनाइसकेका छन्। र अलिकति हामी यो शान्ति क्षेत्रको बारेमा थोरै इतिहास तपाईँलाई म बुझाइदिउँ है। यो शान्ति क्षेत्र भनेको चाहिँ तत्कालीन राजा वीरेन्द्रबाट चाहिँ यो नेपाललाई शान्ति क्षेत्र चाहिँ घोषणा गरियोस् भन्ने प्रस्ताव हो तत्कालीन राजा। र यो कहिलेको कुरा हो भने यो धेरै अगाडिको कुरा पनि होइन, मात्र यो 2031 सालको कुरा हो है। 2031 सालको 12 महिना फागुनको तपाईँको कति भन्दा 13 गते है। यहाँ पनि 12-13 तपाईँलाई डेट सजिलो छ। 2031 12-13 अथवा फागुनको 13 गते तत्कालीन राजा वीरेन्द्रबाट चाहिँ नेपाललाई शान्ति क्षेत्र चाहिँ घोषित गरियोस् है भनेर चाहिँ एउटा प्रस्ताव चाहिँ उहाँले राख्नुभएको थियो र त्यही प्रस्तावलाई चाहिँ हालसम्म 116 राष्ट्रले चाहिँ समर्थन चाहिँ जनाइसकेका छन् भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब सार्क राष्ट्रहरूमा लगभग लगभग सबै राष्ट्रले जनाइसकेका छन्, तर एउटा राष्ट्र भारतले अहिलेसम्म पनि त्यसलाई समर्थन गरेका छैन। यो ध्यान दिनु होला है। भारतसँग कस्तो कुटनीति के कुटनीति खेल्छ त्यो तपाईँहरू आफै बुझ्नुहोस्, आयोग तयारी गर्ने मान्छे। तर सार्क राष्ट्रमध्ये अथवा छिमेकी राष्ट्र सबैले गरिसक्दा पनि भारतले चाहिँ अहिलेसम्म पनि त्यो प्रस्तावलाई चाहिँ समर्थन गरेको छैन है। ल, यति कुरा मैले बुझाएँ, यहाँभन्दा धेरै कुरा यसमा बुझ्नु जरुरी छैन। कहिले हो थाहा छ, कसले, राजा वीरेन्द्रले। अहिलेसम्म सार्क राष्ट्र अथवा नजिकको छिमेकी राष्ट्र कसले गरेका छैन त समर्थन? भारतले गरेका छैन। ल, 13औं प्रश्न, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? 3, 4, 5, 6 भनेर चाहिँ अप्सन रहेको छ। र अब यो संयुक्त राष्ट्रसङ्घबाट अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ, जसमा संयुक्त राष्ट्रसङ्घ, बिमस्टेक, सार्क लगायतका कुराहरू तपाईँले त्यहाँ पढ्नुपर्छ होइन। अब हालसम्म चाहिँ संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा भनेको चाहिँ 6वटा छन् है। आधिकारिक भाषा भनेको चाहिँ कतिवटा छन् त? 6वटा चाहिँ रहेका छन्। ती 6वटा भनेको चाहिँ एउटा तपाईँहरूको अङ्ग्रेजी भइहाल्यो है, अङ्ग्रेजी छ। दोस्रोमा चाहिँ तपाईँहरूको चाहिँ फ्रेन्च छ है, फ्रेन्च भाषा छ। तेस्रो भाषामा तपाईँहरूको चाहिँ चाइनिज छ, चाइनिज भाषा तेस्रो भाषा भयो है। त्यस पछाडि तपाईँहरूको अर्को भाषा भनेको चाहिँ रुसी भाषा हो, रुसी भाषा छ। त्यस्तै अर्को भाषा छ तपाईँहरूको स्पेनिस, स्पेनिस भाषा। र तपाईँहरूको चाहिँ छैटौँ भाषा भनेको चाहिँ तपाईँहरूको अरबी है, अरबी गरेर चाहिँ तपाईँहरूको 6वटा भाषा चाहिँ संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा चाहिँ रहेका छन् है। यत्तिकै तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। अब यो भनेको चाहिँ के हो भने त्यहाँ कामकाजको गर्दाखेरिमा चाहिँ चाहिने भाषा हो, अफिसियल रूपमा चाहिँ मान्यता प्राप्त यी भाषाहरू हुन्। तर कहिलेकाहीँ चाहिँ त्यहाँ कामकाजको भाषा भनेर सोध्छ। कामकाज भनेको चाहिँ जस्तै कार्यालयमा प्रयोग हुने भाषा है। अब यो भाषा त त्यहाँ आधिकारिक भाषा भए, अन्यत्र जसले पनि त्यहाँ बोल्न पाउने गर्न पाउने भयो। तर कार्यालय भाषा भनेर कहिलेकाहीँ हुन्छ कामकाजी भाषा है। नेपालमा पनि जस्तै कामकाजी भाषा भनेर छ नि, देवनागरी लिपिमा लेखेको नेपाली भाषा भन्ने छ नि, हो त्यस्तै त्यसमा पनि कामकाजको भाषा भनेको चाहिँ तपाईँहरूको अङ्ग्रेजी र फ्रेन्च मात्रै छ है। अङ्ग्रेजी र फ्रेन्च, यो दुईवटा भाषा चाहिँ त्यहाँको अफिसियल अथवा कामकाजको भाषा हो है। र अर्को कुरा कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, संयुक्त राष्ट्रसङ्घको चाहिँ मान्यता प्राप्त गरेका 6 भाषामध्ये सबैभन्दा पुरानो भाषा अथवा सबैभन्दा पछाडि, पुरानो नै नयाँ भनौँ, सबैभन्दा पछाडि मान्यता पाएको भाषा कुन हो भनेर कहिलेकाहीँ सोध्यो भने चाहिँ अरबी भाषा भनेर चाहिँ याद गर्नुहोस् है। ल, 14औं प्रश्न, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनिएको छ। यो चाहिँ राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते, हरेक वर्षको चाहिँ माघ 1 गते चाहिँ राष्ट्रिय योग दिवस चाहिँ मनाइन्छ है। यो कुरा तपाईँहरूले याद गर्नुहोला। अब यसमा अर्को कुरा पनि छ, जस्तै संयुक्त राष्ट्रसङ्घ सभाले चाहिँ यसलाई चाहिँ कहिले अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गर्यो भन्ने कुरा पनि आउँछ। यो चाहिँ सन् 2014मा, सन् 2014मा चाहिँ है, 2014मा चाहिँ यो संयुक्त राष्ट्र सङ्घले चाहिँ के त भन्दा जुलाई 21लाई चाहिँ यो अन्तर्राष्ट्रिय योग दिवस मनाउने भनेर चाहिँ घोषणा गर्यो। तर नेपालले कहिले घोषणा गर्यो भन्ने कुरा छ। नेपालमा चाहिँ के छ भने जुन माघ 1 गते मनाइन्छ र यो चाहिँ 2072 साउन 28मा है, 2072 साउनको 28 गते चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ के गर्यो त भन्दा माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाउने भनेर चाहिँ मन्त्री परिषद बैठकले पारित गरिसके पछाडि चाहिँ 2072 यता चाहिँ हरेक माघ 1 गते चाहिँ के हुन्छ भन्दा राष्ट्रिय योग दिवस मनाइन्छ है त। ल, अब 15औं प्रश्नमा जाउँ। समसामयिक तपाईँलाई दुईवटा प्रश्न आउँछ है। एउटा प्रश्न मैले योग दिवसको बारेमा गरेँ, त्यो पनि तपाईँहरूको चाहिँ समसामयिककै कुरा हो है। अब अर्को छ, नेपालमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय मन्त्री परिषदले कहिले गर्यो है। अहिले नयाँ सरकार बालेन सरकार आइसके पछाडि चाहिँ अब यो तपाईँहरूले धेरै चासोको विषय कुरा पनि हो, धेरैले पढ्नु भएको थाहा पाउनु भएको कुरा पनि हो है। अब नेपालमा हप्तामा 2 दिन सार्वजनिक बिदा गर्ने निर्णय चाहिँ कहिले गरियो भन्ने कुरा छ। यसमा दुईवटा कुरा आउँछ है। कहिलेकाहीँ तपाईँहरूको मन्त्री परिषदको निर्णयको कुरा पनि आउँछ र लागू कहिलेबाट भयो भन्ने दुईवटा कुरा पनि आउँछ। अब यसमा निर्णय चाहिँ 2082 चैत्र 22 गते गरियो है। 2082 चैत्र 22 गते चाहिँ मन्त्री परिषदको निर्णयले के गर्यो त भन्दा अबदेखि हप्तामा 2 दिन आइतबार र सोमबार चाहिँ सरी शनिबार र आइतबार चाहिँ सार्वजनिक बिदा दिने है भनेर चाहिँ निर्णय गर्यो। र चाहिँ लागू कहिलेदेखि भयो त यो 23 गतेदेखि है, 2082 चैत्र 23 गतेदेखि लागू भयो। दुईटा कुरामा नझुक्किनु होला, यसैबाट तपाईँहरूलाई आधार बनाएर भोलि प्रश्न सोध्छ है। सार्वजनिक बिदा लिने निर्णय मन्त्री परिषदले कहिले गर्यो भनेर पनि सोध्न सक्छ, अथवा सार्वजनिक बिदा नेपालमा 2 दिन सार्वजनिक बिदा चाहिँ लागू कहिलेदेखि भएको हो भनेर पनि सोध्न सक्छ। लागू भन्ने बित्तिकै 82 चैत्र 23 गतेदेखि, निर्णय चाहिँ 82 चैत्र 22 देखि एक दिन पहिला लागू के अरे निर्णय भयो, भोलिपल्टबाट के भयो त त्यो लागू भयो भन्ने कुरा गर्नु पर्यो है। र त्यो सँगसँगै अर्को निर्णय पनि गरेको छ, जस्तै कार्यालय समय 9-5 बनाउने, त्यो पनि तपाईँले थाहा पाउनु होला है। कार्यालय समयलाई चाहिँ 9-5 गराउने निर्णय पनि गरेको छ त्यति समयदेखि। अर्को पनि एउटा निर्णय गरेको छ तपाईँको शैक्षिक सत्र वैशाख 15 देखि भनेर है, शैक्षिक सत्र वैशाख 15 देखि लागू हुने त्यो निर्णय पनि गरेको छ। त्यो कुरा पनि तपाईँहरूले के गर्नुहोस् त याद गर्नुहोस् है। अब कसका पालामा भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यति बेला प्रधानमन्त्री को थियो भनेर पनि सोध्न सक्छ है। त्यति बेला प्रधानमन्त्री को थियो त? तत्कालीन के अरे अहिले प्रधानमन्त्री जो हुनुहुन्छ बालेन शाह चाहिँ अथवा बालेन्द्र शाह प्रधानमन्त्री भएको बेलामा चाहिँ गरिएको निर्णय भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब अलिकति कुरा मैले यसमा तपाईँलाई थप्छु, यहाँ थोरै कुरा के थप्छु भने यस सम्बन्धी केही निर्णयहरू छ, धेरै पहिला भएका निर्णयहरू पनि छ है। यो कुरा पनि म तपाईँहरूलाई सोध्छु। जस्तै यो कार्यालय समयसँग सम्बन्धित कुराहरू छ। जस्तै कार्यालय समय 9-5 अहिले भयो है, बालेन शाह प्रधानमन्त्री भइसके पछाडि त्यो भयो। त्यस पछाडि कार्यालय समय 10-4, 10-4 को कुरो पनि आएको थियो। 10 देखि 4 सम्म यो कसले बनायो भन्ने कुरा पनि आउन सक्छ। यो चाहिँ भीम शमशेरले है, भीम शमशेरले बनाएका हुन्। त्यति बेलाका प्रधानमन्त्री भीम शमशेरले चाहिँ कार्यालय समय 10-4 बनाए है। त्यस पछाडि फेरि तपाईँहरूको चाहिँ कार्यालय समय 10-5 बनाइयो। कसले बनायो त भन्दा देव शमशेरले, देव शमशेरले चाहिँ कार्यालय समयलाई के बनाए त 10-5 बनाए है। त्यस पछाडि फेरि अर्को निर्णय त्यहाँ के गरियो भन्दा जस्तै कार्यालय समय जुन मङ्सिरदेखि माघसम्म चाहिँ 10-4 है, मङ्सिरदेखि माघसम्म 8 महिनादेखि 10 महिनासम्मको चाहिँ 10 देखि 4 बुझ्नु होला है। यो मङ्सिर 8 भनेको मङ्सिर, 10 भनेको माघ, मङ्सिरदेखि माघ महिनासम्म चाहिँ कार्यालय समय 10-4 है, 10-4 बनाए। र फागुनदेखि कार्तिक, फागुनदेखि कार्तिक भनेको 11 महिनादेखि फेरि अर्को आउँदो 7 महिनासम्म चाहिँ 10-5 कार्यालय समय भनेर चाहिँ यो फेरि पद्म शमशेरले बनाए है, पद्म शमशेरले बनाएका हुन्। यो पनि कुरा तपाईँहरूले याद राख्नुहोस्। त्यस पछाडि जस्तै अहिले भन्दा अगाडि जुन हाम्रो नियमित रूपमा चलिरहेको थियो शुक्रबार आधा बिदा र शनिबार पुरा बिदा भन्ने जुन चलिरहेको थियो, त्यो बिदाको नियम चाहिँ भीम शमशेरले, यहाँ छ तपाईँहरूको भीम शमशेर जसले कार्यालय समय 10-4 बनाएका थिए भीम शमशेरले, उनैले शुक्रबार आधा बिदा शनिबार पुरा बिदा दिने त्यो नियम चाहिँ लगाएका थिए है। त्यही नियम चाहिँ अहिलेसम्म 2082 कतिसम्म त चल्यो त भन्नुहुन्छ भने 2082 चैत महिनाको 22 गतेसम्म चल्यो। किन 22 गते त निर्णय भएको थियो, 23 गतेबाट मात्रै चाहिँ आइतबार र सोमबार लागू भएको भने 22 गतेसम्मै त्यो निर्णय चाहिँ चलिरहेको थियो। तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। कुनै ठाउँमा गल्ती कमी कमजोरी छ भने हामीलाई सुझाव दिनुहोला। मन परेको छ भने लाइक, सेयर र हामीलाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। अर्को भिडियो लिएर हामी फेरि आउनेछौँ। हवस् त, नमस्कार।